4 वर्षको बादमा अब मेरो छोराले साउदीमै सक्यो होइन। अब नआउने बाटोमा गयो मेरो छोरा। अब कसले मलाई कसले आमा भन्छ, छ मेरो लागि 3 भाइ छोरा छ, तर मैले त्यो आँखाले देख्दैन, गएकै छोरालाई मात्रै देख्दो रहेछ नि त बाबु।
बुहारी चाहिँ अहिले कहाँ हुनुहुन्छ ठ्याक्कै?
नवलपरासीमा उसको अब आर्मीको जागिर छ होइन, उसको ड्युटीमा, तर भोलि आउँछु भनेर उसले देवरलाई फोन गरेको रहेछ।
किन जानुभयो नवलपरासी? ए, आर्मीमा कार्यरत हुनुहुन्छ होइन?
हजुर, अनि त्यहाँबाट देवरलाई फोन गर्दा मम्मी कहाँ छ, मम्मी भोलि तुरुन्तै निक्लेर जाओस्, म भोलि आउँदैछु भनेको रहेछ होइन। अनि मैले भने म तिमी आउनुभन्दा अगाडि म किन निक्लिनु, जब मलाई घरबाट निक्ली होइन, तैँले छोरा पनि खाइस् ज्वाइँ पनि खाइस् भनेपछि म त बोक्सी भयो नि त भने मलाई।
छोरा खाइस् भन्यो।
छोरीले पनि त्यही भन्यो, मलाई बुहारीले पनि त्यही भन्यो। म हिजोदेखिको म रात दिन रोएको छु बाबु, त्यसै म रोएर पीडामा बसेको मान्छे, मलाई मैले कसरी छोरा खाएँ, म कसरी ज्वाइँ खाएँ त्यो भन्यो।
ए, छोरीले पनि बुहारीले पनि त्यसो भन्यो है?
त्यसै भन्यो मलाई नि।
बुवा
आजसम्म त मेरो छोरा म जिउँदै छ, मेरो छोरा आउँछ होला, दुनियाँको मान्छेले झुकाएर पनि अर्काको छोरालाई लास बनाएर ल्याइदिन्थ्यो होइन, त्यो भन्ने मेरो सोचाइ थियो। तर मेरो छोराको लुगा कपडा सबै पेक भएर आइसकेपछि मेरो छोरा मरेकै रहेछ भन्ने मलाई लाग्यो नि त। अब मेरो छोरा फर्केर आउँदैन भने मैले मेरो छोराको फोटो हेर्छु म रात दिन, म रुन्छु, कराउँछु, चिच्याउँछु, तर म भित्र बस्छु।
जस्तो नि आमा, तपाईँ जस्तो नि आमा,
हेर्नुहोस्, म बाहिर कसैको लागि म कसैले देख्ने गरेर म हेर्दिनँ पनि, म आफ्नो खुसीले म हेर्छु। म जति बेला मेरो छोराको याद आउँछ त्यतिखेर म यसरी हेर्छु, यो बुहारीको हजुर यसो गरी हेर्छु।
त्यो चाहिँ कसको रुम हो? ए, बुहारीको रुम हो।
यी मेरो हजुर ऊ उहाँ हेर्नुहोस्, भित्तामा उहाँ हेर्नुहोस्, ऊ सबै त्यस्तो त्यस्तो बनाएर आएको छ मेरो छोराको फोटो।
बुहारीको रुममा मात्रै छ है छोराको फोटो? ए, जहिले हेर्नुहुन्छ?
म जहिले हेर्छु, दिनमा 3 पटक 4 पटक हेर्छु, राति पनि एकपटक उठेर हेर्छु म। अनि मलाई कति याद आउँछ।
तपाईँको रुममा चाहिँ राख्नु भएको छैन?
छैन, मलाई एउटा फोटो पनि दिएको छैन मेरो छोराको। खाइ नखाइ 10 महिना कोख राखेँ, काख राखेँ, आया दुध खुवाएँ मैले, खुन खुवाएँ होइन। तर मैले उसलाई बाटोमा मैले त्यतिकै विगत पारेर छोडेको पनि होइन, उसलाई भूमिकामा मैले लडाएको पनि थिएन। मैले पढाएँ जो सकुन्जेल मैले बनी बुतो गरेर दुनियाँको थाङ्ना लत्ता कपडा धोएर हुन्छ कि जुठोबाट धोएर हुन्छ, मैले पढाएँ बढाएँ, एसएलसी पास गराइदिएँ छोरालाई। अहिले मैले उसले कमाएर म रमाउँछु भनेको बेलामा मेरो छोरा यस्तो भयो। अहिले बुहारीले पनि मलाई रात दिन निक्लेर जा भनेपछि म कहाँ जाउँ, म कहाँ बसौँ, त मैले न्याय पाउँछु पाउँदिनँ, तपाईँहरूले यति दिलाइदिनु सक्नुहुन्छ हुन्न? म यतिकै रोएर बसौँ कि होइन? मलाई रोएको तपाईँहरूले देख्नु सक्नुहुन्छ भने म रोएरै बस्छु, तर मैले छोरा त पाउँदिनँ नि त, कहिले मेरो छोरा फर्केर आउँदैन। मलाई संसार त्यागेर गइसक्यो मेरो छोराले। यहाँ हेर्नुहोस् त मेरो छोराको फोटो कस्तो उता छ यता छ, हेर्नु मन लागेपछि पर्दा हेर्छु।
तपाईँको अरू फोटो छैन होइन?
छैन मसँग त बाबु छैन, मेरो छोरासँग थियो होला त्यो पशुपतिमा खिचेको फोटो भिडियो गरेको, त्यो जलाउँदाखेरिको लास। त्यहाँ घर छोडेर जा, म 22 गते आउँदैछु, घर छोडेर तुरुन्तै जा, यहाँ त्यहाँ नबस भने। अनि मैले भने तँ आइज होइन, तँलाई त मैले लिएको बुहारी होस् होइन, तँ आइज, समाजले मलाई के भन्दो रहेछ त्यो अनुसारले म मेरो सामान निकाल्छु। तेरो कोठामा मेरो टेबल छ, कुर्सी छ, मैले लेबर काम गरेर मैले जुटाएको त्यो म लगेर जान्छु। समाजले मलाई यहाँबाट निकालेर चाहिँ म निक्लिन्छु, नभएदेखि तँलाई त मैले लिएको बुहारी हो नि त, मेरो छोराले लिएको बुहारी हो, म निक्लेर त्यत्तिकै जान्न। तँलाई तँसँग बोल्ने समाज मसँग पनि त बोल्छ होला नि त एक दुई वचन। लु ठिक छ आइज त, मैले त्यसरी भनेँ क्या।
त्यो घर चाहिँ तपाईँको हो कि बुहारीको हो?
कसैको भाडामा छ, भाडामा भाडाबाट मलाई निस्केर जा भनेर हिजो बुहारीले भनेकै 8 बजीको कुरा हो, साढे त्यही अनुसारले मेरो सामान मैले लेबर काम गरेर जुटाएको किनेको सामान त म सबै निकालेर लग्छु।
ए, भाडामा छ। भाडाबाटै निस्केर जा भन्छ बुहारीले।
मेरो भोलि मैले अनि पाउने कुरा तिनवटा भाइले पाउने कुरा के छ, मलाई 1 रुपियाँ नदेऊ होइन।
तपाईँको कतिजना छोराछोरी?
मेरो 7वटा हो, 3टा छोरा, 4टा छोरी, 4टा छोरा 3टा छोरी मेरो
सातवटा। तिनवटा छोरी। एउटा छोराको चाहिँ विदेशमै काम गर्ने क्रममा एक्सिडेन्ट भएर मर्यो।
भएर मऱ्यो।
मरेपछि हजुरले चाहिँ के खोज्नु भएको हुन्छ नि त, तपाईँको चाहना के हो?
मैले त केही खोजेको थिएन आजसम्म होइन, कोहीले पनि मैले सल्लाहकारमा होइन यो तिनवटा भाइलाई देऊ मलाई नदेऊ भुल थियो है।
हजुर हजुर अँ अँ
अब एउटा किनेको फेन पनि बुहारीले कोठा बन्द गरिरहेछ है, अहिले ताला लागिरहेछ त्यो कोठामा, देख्नुभएको छ तपाईँहरूले, ताला लागिरहेछ।
हजुर
अनि म गर्मीले मर्न आँट्यो, मलाई डक्टरले चिसो पानी नखेला चिसो पानी नखा भन्दैछ। म राति म नुहाउँछु, मलाई के गर्छौ तिमीहरूले, मलाई एउटा फेन पनि छोरी भन्छ, म आएर किनिदिन्छु फेन भन्छ है, ऋण काटेर पैसा के अरे दबाई खा भन्छ।
अँ
मैले कतिजना त्यो ओल्लो घर पल्लो घरको दाइ दिदीहरूसँग मैले 1500को पैसाको ऋण काटेर मैले औषधि खाएँ। त्यति नभए भोलि त म जमाना त पुग्नु पर्यो। मैले नाकको फुली बन्धकी राखेर हो 5000मा बन्धकी राखेर, अरूको त पैसा म जमाना पुग्नु पर्यो, मैले 5000मा फुली राखेर अहिले औषधि पनि ल्याएँ।
तपाईँको खास बिरामी चाहिँ के हो तपाईँको?
अब त्यो औषधि खान मलाई खास बिमार चाहिँ पाठेघरको समस्या छ र अल्सर पनि भएको छ होइन।
ए दर्शकबिन नमस्कार। यति बेला हामी तपाईँहरूमा अझै एकदमै सेन्सिटिभ केस उठाइरहेका छौँ। उहाँ देखिरहनु भएको आमाले आफ्नो कलिलो बच्चा अर्थात् आफ्नो छोरा चाहिँ विदेशमै गुमाउनु भएको छ। धन कमाउन भनेर हवाईजहाजमा उडेर गएको छोरा एक्कासी चार कोसे बाकसमा थुनिएर आउँदा जहाँसम्म चोट अनि पीडा पर्छ त्यो एउटा 9-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर आफू आधा पेट भोकै भएर आफू चाहिँ वर्षौँदेखि एउटा च्यातिएको चोली अनि फाटेको चप्पल लाएर आफ्नो छोरालाई मिठो मसिनो खुवाएर होइन उहाँको पेटमा चाहिँ अर्थात् उहाँको भोकलाई चाहिँ उहाँले मेटाएर यति सङ्घर्ष गरेर छोराले अब बुढेसकालको सहारा अब विदेश गएपछि केही मैले पनि सुख पाउँछु कि भनेर उहाँले चाहिँ छोरालाई विदेश पठाउनु भयो। तर दर्शकबिन उहाँको छोरा चाहिँ सदाका लागि विदेशमै एक्सिडेन्ट भएर होइन नेपाल चाहिँ उहाँको चार कोसे बाकस मात्रै सब आउन सफल भयो। र यति बेला आमा रुँदै चिच्याउँदै मलाई चाहिँ हरेक दिन बुहारीले छोराको मृत्यु भइसकेपछि चाहिँ घरबाट निस्केर जा म हेर्दिनँ भन्ने खालको चाहिँ बुहारीले हरेक दिन मानसिक तनाव दिन्छ। अब म कहाँ जाउँ, म बुढेसकालमा, त्यही माथि म बिरामी छु भनेर यति बेला रुँदै आफ्नो पीडा पोखिरहनु भएको छ। र यति बेला हामी आमासँग जोडिन चाहन्छौँ। आमा नमस्ते।
नमस्ते।
घटना चाहिँ कहिलेको हो? हजुरको छोरा बित्नु भएको कति समय भयो?
घटना भएको चाहिँ 28 गते, मङ्सिर 28 गते।
कति भयो अहिले हजुरको?
मङ्सिर 28 गते भनेपछि अहिले यो चैत होइन, चैत आज कति गते पो, 20 गते भनेपछि त अब 4 महिना पुरा पुरा 5 लाग्यो होइन।
हजुर 20 गते।
तर मेरो छोरा त अब हेर्नु, मैले खाएँ, मैले भन्नु के छ त, लु भन्नुहोस्। म रात दिन छोराको पीडामा म रोएर बसेको छु। मलाई छोरीले पनि त्यही शब्द आइलाग्छ, बुहारीको पनि त्यही शब्द आइलाग्छ, म जाउँ कहाँ, म भाडामा बसेको मान्छे हो होइन।
बुहारीले चाहिँ तपाईँलाई आजै घरबाट निस्की भोलि घरबाट निस्की म हेर्दिनँ भनेर सिधै भन्छ।
हिजोको दिन मलाई 8:30 बजी बुहारीले भनेको, त घरबाट निक्लेर जा, म 22 गते आउँदैछु होइन, त घरबाट निक्ली भन्दाखेरिमा आऊ आऊ, मेरो सामान समाज राख्छु, म निकाल्छु, मैले लेबर काम गरेर जोडेको सामान हो, तिम्रो कोठामा मेरो टेबल छ, खाट छ, म निकालेर लग्छु, त्यो के अरे समाजले के भन्दो रहेछ मलाई त्यही अनुसारले म बस्छु भनेको छु मैले।
तपाईँको छोरा चाहिँ विदेश कुन ठाउँमा के भएर खस्नु भएको बताइदिनुहोस् त अलिकति।
साउदीमा अब होइन गोल खेल्नु जान्छु भन्दाखेरिमा गोल खेल्नु जाँदाखेरिमा एक्सिडेन्ट भएको अरे भन्ने चाहिँ भएको छ कुरा होइन।
तपाईँले त्यो घटना चाहिँ कति बेला थाहा पाउनुभयो ठ्याक्कै?
अब हामीले त 12 बजी राति, शुक्रबार भएछ, शनिबारको 12 बजी राति हामीले थाहा पाएको।
त्यो थाहा पाएपछि तपाईँलाई हुन्छ नि त एक किसिमको छोरा त कमाइराखेको छ भन्ने आशा थियो, त्यतिखेर तपाईँलाई
तर जुन दिन
जस्तो अब दुर्घटना भएर तपाईँको छोरा बित्नुभयो होइन, दुःखको कुरा हो त्यो।
हजुर हजुर
जस्तो अब यस्तो इन्सुरेन्सहरू हुन्छन् होइन, अब साउदी एम्बेसीले पनि अब केही साउदी एम्बेसीले पनि केही रकमहरू हेर्छन् यस्तै केसमा, त्यो पाउनु भएको भएन तपाईँहरूले?
हजुर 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 छैन छैन, त्यो मैले पाएको छैन, बुहारीको हातमा चाहिँ आइसकेको छ भनेर चाहिँ उसैले सबै विभिन्न अब उसको आमाजुलाई दिएको छ अरे 3 लाख होइन, अनि उसँग 22 लाख छ अरे। अनि उसले भनेछ सबै मेरो माइतीको भाइलाई हकवाला राखेर मैले पैसा राखिसकेको
ए पैसा पनि आइसकेको छ 25 लाख।
छु, मेरो भाइ छ हकवाला भने। अनि मैले के भने हेर, जन्मेको 15 दिनको बालक त उसको दाजुभाइको हकवाला हुन्छ भने, तिम्रै कोखको बच्चाको त हुन्छ भने किन तिम्रो माइतीलाई राख्यो हकवाला, यो को हो र भन्ने भयो क्या बुहारीले। अनि लु तिम्रो भाइ को हो र मेरो छोरा को हो, यो त एउटा खुनको नाता भयो नि त, यिनीहरू त दाजुभाइ एउटा कलेजोको सिरानी होइन।
बिहे भएको चाहिँ कति वर्ष भयो?
7 वर्ष भयो अहिले, 7 वर्ष भयो हजुर।
7 वर्ष भयो। बिचमा आउने जाने गर्नुहुन्थ्यो है? बालबच्चाहरू थिए कि थिएन?
छैन छैन छैन, बुहारीको बालबच्चा केही छैन।
7 वर्ष विवाह हुँदा पनि बालबच्चा थिएन। तपाईँको माग चाहिँ के थियो आमा? बुवाले त्यसरी निक्लेर जा भन्नुको कारण चाहिँ के हो?
मेरो माग त केही होइन, मैले 10 महिना कोख राखेँ, काख राखेँ होइन। मैले अब मरुभूमिमा मैले छोडेको थिएन छोरालाई, मैले त लेखाएँ पढाएँ, उसलाई शिक्षा पनि दियो, उसलाई बिहादान पनि गरिदिएँ होइन। अब त्यही बुहारीले अहिले त्यसो भन्छ, त्यही छोराले पठाएको 1 रुपियाँ पैसा पहिले पनि नपाएर म हिँडेको हो।
ए पहिला पनि पठाइन
1 रुपियाँ नदिएको, 1 रुपियाँ नदिएको, छोराले पठाए पनि मलाई बुहारीले 1 रुपियाँ नदिएको।
नदिने तपाईँलाई।
म औषधि खाँदैछु होइन, तर महिनामा 3000 दिन्छ खर्च, महिनामा 3000 पनि के। अस्ति अब चामल किन्ने पैसा पठाएँ एकपटक होइन, एकपटक 5000 पठाएको थिएँ, नुन थिएन, तेल थिएन, साबुन थिएन, मरमसला हुँदैन, एउटा चिज मात्रै खाएर पनि हुँदैन हामीले होइन, त्यति मैले गरेँ।
भनेपछि तपाईँ चाहिँ यो भन्न चाहनुहुन्छ कि मैले 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर अनेक पीडा कष्ट सहेर मैले छोरालाई ठुलो बनाएँ, विदेश गयो छोरा, बुढेसकालको सहारा, अब केही सुख पाउँछु कि भन्दा भन्दै भविष्य अब त्यस्तै घटना घट्यो होइन।
हजुर घट्यो
घटना घटे तापनि नेपाल सरकारको जुन इन्सुरेन्सबाट पाइने पैसा अनि विदेशबाट दिएको जुन पैसा चाहिँ तपाईँलाई थाहै नदिकन बुहारीले 25 लाखभन्दा माथि गायब गरिन्।
त्यो त। अब 25 लाख भन्ने चाहिँ इन्सुरेन्सको पैसा उनीहरूकै मुखबाट सुनाएको छ मलाई होइन। त्यहाँभन्दा उता चाहिँ आयो आएन म थाहा पाउँदिनँ। मलाई पढालेखा पनि छैन हेर्नुहोस् होइन, म अनपढ हो। म आजसम्म म यसो गरी हिँडेको पनि थिएन र म यसो गरेर मेरो बुहारीको लागि म यसो गर्छु भन्ने मेरो धारणा पनि थिएन। अनि छोरीले लगाइदिएको यो सुन होइन, 3 लाख पैसा बुहारीले दिएछ, यो 55,000को सुन छोरीले लगाइदिएको अस्ति भर्खर मलाई यो 2 महिना भयो लगाइदिएको।
बुहारी र छोरी चाहिँ
त्यो सुन फुकालेर त कहाँ जान्छ जा भने मलाई छोरीले पनि,
छोरीलाई चाहिँ 3 लाख पैसा के को दिएको बुहारीले?
बुहारीले उसको दिदी भनेर दिएको अरे
ए हजुर, भनेपछि त्यो इन्सुरेन्सबाट आएको पैसा चाहिँ छोरीलाई दियो होला सायद, होइन?
इन्सुरेन्स। हजुर 25 लाख पैसामा 3 लाख छोरीलाई दिएछ, 22 लाख उसले राखेको रहेछ क्या।
हजुर, तपाईँलाई थाहै छैन त्यो पनि?
भनेपछि त्यो पनि मलाई थाहा थिएन।
त्यो 3 लाख पैसा त तपाईँले नुहाउँदा दुध खुवाएर 10 महिना पेटमा राख्ने आमाले पो पाउनु पर्ने पैसा होइन र?
त्यो पाउनु पर्ने हो तर पाएन, के गर्नु त,
तपाईँको छोरीले लिन् त्यो पैसा
छोरीले लिएको अरे होइन। तर छोरीले पनि म अब बुहारीलाई घर जग्गा किन्नु भन्छु, म त्यो पैसामा त्यसमा म थप गरेर किनिदिन्छु पनि भन्यो। तर बुहारीले 3 वर्षभन्दा म यता जग्गा पनि किन्दिनँ, म घर पनि बनाउँदिनँ, 3 वर्ष पछाडि मात्रै म घर जग्गा किनेर राखिदिन्छु भने।
भनेपछि
3 वर्षभन्दा पछाडि त अब उसले त अब अर्कोसँग हिँड्नु पनि सक्छ, म दिन्न पनि भन्नु सकिन्छ होइन। जब घरबाट निक्लेर जा, मैले छोरो खाने, म ज्वाइँ खाने, म त बोक्सी नै भयो नि त। तर मलाई मेरो छोरा र ज्वाइँ खायो भनेर अरूको पनि खाएको प्रुफ देखाओस्, छोरा ज्वाइँ खाएको पनि मलाई प्रुफ निकालोस् होइन।
जस्तै अब छोरा खायो भनिरहँदाखेरि त्यही छोरा सानोमा चाहिँ मर्छ कि भनेर कति दुःख गरेर हुर्काउनु भयो, होइन?
कति दुःख गरेर हुर्काएँ, बढाएँ, पढाएँ होइन। अहिले एसएलसी पास गरेर मैले 17 वर्ष 14 वर्षको उमेरमा मेरो छोराले एसएलसी पास गरेको हेर्नुहोस्, कति विद्वान थियो मेरो छोरा। त्यो नहुनु रहेछ, भगवान्ले लुट्नु रहेछ कि यति ज्ञानी, इङ्ग्लिसमा कस्तो फटङ टङ पढ्ने। सानोमा 14 वर्षमा साइकल सिक्दाखेरिमा हात भाँचे, यो भाइसँग काम गर्थेँ, स्कुलबाट आउँथेँ काम गर्थेँ। अनि यो भाइले नै सबै लेबर पनि सिकायो, मिस्त्री पनि सिकायो। हात भाँचेपछि स्कुल डाँडामा साइकलमा बिचरा, अहिले त बाइक छ है, साइकलमा पैसा पुऱ्याउनु जाने यिनै भाइ हुन् हामीलाई काम लाएर।